SMP season 3 सुरु हुन्छ। ओए नभाग न, ओए नभाग, ओए नभाग, ओए नभाग, ओए पछाडि पछाडि पछाडि।
ओए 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 ओए, मान्छेहरू जान भागिसक्यो यार।
ल है त, खुकुरी एसएमपीको सिजन कति हो? 3 स्टार्ट हुन्छ इन 3।
3।
ए भइसक्यो भइसक्यो भइसक्यो, सिजन 3 स्टार्ट भइसक्यो खुकुरी एसएमपीको। Bye bye.
Let's go. खुकुरी एसएमपीको सिजन 3 चाहिँ स्टार्ट भइसकेको छ, तर मैले जोइन गरेको छु 5 घन्टा पछि। र खुकुरी एसएमपीकोमा चाहिँ अहिले सबैजना चाहिँ पुरै ग्राइन्ड भइसकेका छन्। कसैले चाहिँ मरि पनि सकेका छन् र कसैले चाहिँ आफ्नो डायमन्ड आर्मर पनि कम्प्लिट गरेका छन्। तर म भने चाहिँ बल्ल चाहिँ आफ्नो आइरन आर्मर पनि अहिलेसम्म बनाएको छैन। अब छिटो छिटो म चाहिँ आफ्नो लागि चाहिँ वुडहरू तोडेर आफ्नो लागि चाहिँ बेसिक स्टफहरू चाहिँ बनाउँछु। थोरै फुड र स्टोनको टुल्सहरू बनाएर चाहिँ मैले आफ्नो लागि चाहिँ बेड बनाएर सुतेँ। र भोलिपल्ट चाहिँ मैले चाहिँ आफ्नो लागि केही कोलहरू माइनिङ गरेँ र अब सिधै म आइरनको तलासमातिर गएँ। पछि हिँड्दा चाहिँ मैले यहाँ चाहिँ आइरनबाट खतरा भेटेँ आइरनहरू होइन। त्यो पछि यहाँ आइरन माइनिङ गरेर त्यो पछि अर्को ठाउँमा चाहिँ मैले आइरन माइनिङ गरिरहेको थिएँ। तर हेर्नु न एक्कासी के आउँछ क्या, एक्कासी चाहिँ यिनीहरूको जोम्बीहरूको पोर्टलमा आइपुग्छ होइन। मसँग आइरन पनि थिएन, त्यही भएर म चाहिँ फ्रिली यहाँबाट भागिहालेँ र ठ्याक्क स्टोन माथि बिल्ड अप गरेर चाहिँ भागेँ म। अबि मार मार माऱ्यो, ल मोर भाइ, अब मर। अब माथि आइसकेपछि चाहिँ मैले यिनीहरूलाई तडपाई तडपाई मारेँ। Go go I hate you, go go. यिनीहरूलाई मारेपछि चाहिँ मैले चाहिँ आफ्नो त्यो आइरन माइन गर्ने प्रोसेस चाहिँ मैले आफ्नो कन्टिन्यू गरेँ। त्यहाँ जम्मा दुईवटा आइरन मात्र बाँकी छ जस्तो हो। र छिटो छिटो आफ्नो मैले चाहिँ आफ्नो आइरन आर्मर कम्प्लिट गरेपछि चाहिँ मैले आफ्नो आइरनलाई चाहिँ स्मेल गर्नतर्फ राखिदिएँ। स्मेल गर्दा गर्दै चाहिँ म चाहिँ स्पनको नजिक छु होइन। त्यो चेरी बसमको ठ्याक्क हल्का मुनि त्यहाँ स्पन छ, त्यही भएर चाहिँ अब त्यहाँ अहिले कोही मानिसहरू छैन, अहिले कोही प्लेयर चाहिँ छैन सर्भरमा, त्यही जे भयो नि अलिक कोहीले जोइन गरिहाल्यो भने फेरि जान्छ, फेरि मलाई मारिहाल्छन्, मसँग केही पनि छैन। त्यति बेलासम्म चाहिँ मैले आफ्नो लागि चाहिँ केही आइरनको बेसिक स्टफहरू बनाएँ। रात पनि परिसकेको थियो, त्यही भएर चाहिँ म सुतेँ। भोलि बिहान चाहिँ मैले फेरि त्यहाँ यसो म चाहिँ अब डायमन्डको आर्मरको लागि जानेछु, त्यही भएर चाहिँ जान्छु।
Am noob.
मैले आफ्नो डायमन्डको आर्मरको लागि चाहिँ सुरुमै चाहिँ हेर्नु न, भर्खर त्यहाँबाट माइनिङ गरेको छु होइन, यहाँ डायमन्ड पाएँ कि। This is called luck, जुन मसँग मात्र छ। दुईवटा अन्त रहन्छ यार, लक पनि त्यस्तो पनि राम्रो लक पनि छैन। मैले चाहिँ त्यहाँबाट 46 आइरन डायमन्ड चाहिँ पाएको थिएँ। त्यसले चाहिँ मैले आफ्नो लागि डायमन्डको पुरै टुल्स र आर्मर बनाएँ र म चाहिँ पुरै कभर भइसकेको छु डायमन्डको टुल्स र आर्मर्सको मा। अब जामा स्पनतिर, अब म स्पनतिर जान्छु। अब अहिले कोही त खेलिरहेको छैन, तर अब भोलि स्पनतिर जान्छु म पनि। ठ्याक्कै म चाहिँ अब होइन, अब म चाहिँ 5-6 घन्टापछि फेरि रिजन गरेको थिएँ। अनि स्पनमा चाहिँ मलाई मेरो त्यहाँ हार्टहरू हुन्छ, अब जम्मा म 9वटा हार्ट मात्र हो। त्यो कसरी भन्नुहुन्छ भने मलाई चाहिँ किकोले होइन मिस्टेकली मारिदिएको थिएँ। र यस सर्भरमा चाहिँ अहिले विड्रको प्लगिङ चाहिँ अहिले हल्का ओभर गरेको छैन। ओभर गरेपछि चाहिँ किकोले मलाई हारिदिइहाल्छन्, त्यही भएर अहिलेको लागि चाहिँ यति छ। तर यसमा चाहिँ फुडको लास्टै सर्टेज भइसकेको छैन, फुड पनि एउटा फुड पनि छैन, हङ्गर बार लो भएको भएछ मेरो। We have netherite armors bro. उनीहरूसँग ब्रो प्रो हन्टरको ग्याङले पुरै आर्मर बनाइसकेको छ। स्पनको हेर्नु न फेरि यस्तो खतरा ठाउँको निर फेरि पुरै क्रिपर फोर्दै। यो चाहिँ हाम्रो स्पनको मिटिङ हल होइन। यसमा चाहिँ हाम्रो हार्ट रेसिपी ऊ सबै रेसिपी छ र जो जो सिलेक्टेड मेम्बर्सहरूको पनि त्यसमा चाहिँ त्यो युट्युबको थम्बनेल छ। किकोको चाहिँ यहाँ के भयो, ल्याग भयो के हो, यो ग्लिच भयो होइन। र हाम्रो टिममा चाहिँ अहिले हामी टिममा भनेको चाहिँ म, माइकीहरू छौँ। त्यहाँ हामीले एउटा स्पनमा चाहिँ खतरा प्लेयर देखेँ होइन, उसले चाहिँ लगइन चाहिँ गरेको थिएन डराएर।
त्यो हामीले चाहिँ मजा लियौँ उसको। किको चाहिँ अहिलेसम्म के भयो के भयो उसको यो रिज्युम गरेपछि मात्र फिक्स हुन्छ होला। हाम्रो टिममा चाहिँ अहिले किको, म, माइकी, हाउडी र जिनेसुहरू छौँ होइन। एउटा टिममा चाहिँ म 5जना मात्र राख्ने भन्ने रुल छ सर्भरमा चाहिँ। अनि यस सर्भरमा चाहिँ हाम्रो सुरुको मेम्बर्सहरू चाहिँ हामीले मार्न मिल्दैन, त्यही भएर हामीले पोके च्यानललाई चाहिँ छोडिदिएका थियौँ। तर यस सर्भरको सबभन्दा अहिले स्ट्याक्टेड प्लेयर चाहिँ प्रो हन्टरको ग्याङ भइसकेका छ। उनीहरू चाहिँ लगातार 5-6 घन्टा खेलेर चाहिँ उनीहरूले नेदराइट कार्मसम्म बनाइसकेका छन्। र किको र म मिलेर चाहिँ हाम्रो के अरे बेस बनाउने भनेर जाम्ने कुरा गरेर हामी चाहिँ गऱ्यौँ होइन। तर मेरो किन ग्लिच भएर होइन, डिस्कर्डमा बोलेको मेरो आवाज चाहिँ आउँदैन, त्यही भएर चाहिँ अब हामी किको र म सँगै डायमन्ड कामर बनाएर बेसतिर जाने छौँ। गाइज होइन, हाम्रो टिमको चाहिँ किकोसँग चाहिँ म्याक्स हार्ट भइसकेको छ। म्याक्स हार्ट चाहिँ मैले हाम्रो लिमिट चाहिँ 25 हार्टको चाहिँ अहिले लिमिट राखेको छौँ, त्यही भएर किकोसँग चाहिँ 25 हार्ट भइसकेको छ। त्यही 25 हार्टमा एउटा हार्ट चाहिँ मेरै हो। अब मेरो चाहिँ हेर्नु न यार के ग्लिच हुन्छ ग्लिच हुन्छ होइन। यो पीमा खेल्ने चाहिँ एउटा पुरै प्रब्लम हुने हो कि लोडै हुन्न क्या पुरै बायोमहरू। अब मेरो यहाँ चाहिँ मेरो के रेकर्डिङ के क्र्यास भएछ, म मेरो आर्मर कहाँ गएर मेरो आर्मर टुल्स कहाँ गयो भन्नुहुन्छ भने म चाहिँ बाटोमा मऱ्यो होइन, मेरो आर्मर चाहिँ किकोले ल्याउँदैछ। अहिले चाहिँ हामीले यहाँ भिलेज पाएका छौँ, तर यो भिलेज चाहिँ पुरै रेड रेड रहेछ। अब नेदर पोर्टल पनि रहेछ, नेदर पोर्टलमा चाहिँ के रहेछ जाऊँ न एकचोटि। अब यत्रो यो बायोम पो रहेछ बे, यहाँ त एन्डरम्यानले भयो भने मार्छ फेरि अहिले। भो जाम फेरि फिर्दै जाम यार। उही त्यो चेस्ट हो क्या हो ब्रो, कसको उयो चेस्ट छ त बे त्यो डिडामा के रहेछ, कसले लुकायो बे त्यस्तो चेस्ट, खत्रै लुकाएको ठाउँमा लुकाएको यार। धन्न ग्लिच पोर्टलबाट ग्लिच भएको छ देखियो यार, चेस्टै होस् त। उही नो भने चेस्टै रहेछ यार, कस्तो चेस्ट हो त, कसले लुकायो बे यो ब्रा। उही डायमन्डको नेदराइटको आर्मर, त्यत्रो 23वटा गोल्ड, अब ट्याब्लेट, बोन लक, आम्मा ब्रो यार। लुट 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 भाइ लुट लुट। अहिले को आयो भने मार्छ फेरि, अहिले मार्दो पनि छैन फेरि। अहिले यसरी निकाल्नुभन्दा बरु तोडिदिन्छु म त बे, तोडिदिउँ तोडिदिउँ, छिटो तोडिदिउँ। बे कसको बे यत्रो लुट बे यो ब्र। सियो यो प्रो हन्टर हो कि नाइट मेटको यार यो। भागो भाइ भागो ब्रो, म धेरै टाढा आइसकेको छु होइन। अब यो यत्रो 8वटा छ बे स्क्रैप पनि, यसलाई उ गरौँ न, यसलाई पनि इङ्गटमै कन्भर्ट गरौँ, कति आउँछ होइन इङ्गटहरू। पिटी कम पिबी ब्रो नौ यार, आफूसँग के आर्मर छैन, कहाँ पिबी खेल्न हुन्छ नि। ओइ ब्रो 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 यत्रो पाइयो यार सामान, अब त नब्यास्न जानै पर्दैन अब त, इजी। अब ओइ चढ्ने भाइहरूले तिन। मैले चाहिँ त्यो नेदराइटकोहरू कमेन्ट गरेको छैन, किको म फटाउँछ र मसँग हामीसँग चाहिँ दुइटा अपग्रेड ट्याब्लेट थियो होइन। बाइचान्स म मरेँ भने पनि उसलाई चाहिँ एउटा अपग्रेड ट्याब्लेट दिउँ भनेर मैले किकोलाई बोलाएको थिएँ र ऊ किको पनि फास्ट फास्ट आयो। यहाँ चाहिँ एउटा नेदर पोर्टल होइन, यो चाहिँ लुटेर जस्तो छ। रहन्छ यार, के हो कर्स अफ म्यानेजिङ रे, कर्स अफ म्यानेजिङ, ए के कर्स अफ म्यानेजिङ यार, यत्रो पायो यार। उसको स्योर नाइटमेयरको हो कि यो प्रो हन्टरकोबाट दुइटाबाट एउटा हो। किकोले मागिरहेको छ, किकोलाई दिउँ न एउटा। अहिले बाइचान्स म मऱ्यो भने पनि एउटा त सेभ हुन्छ हाम्रो टिमसित। चड्डी वुड्स, ओइ मेरो आर्मर फेरि पायो यार, तर किकोले मेरो आर्मर चाहिँ ल्याइदिएको थियो। र कि अब हामी ओइ ल अब किको जाम है, अब किको र म भएर चाहिँ हाम्रो बेस बनाउने कोसिस गर्छौँ। माइकीको चाहिँ के हो, नेट अलिक खराब छ अरे, खराब चलिरहेको छ, ऊ चाहिँ जोइन हुने ब्याक अन गरिरहेको छ। नेदराइटलाई स्क्रैपलाई चाहिँ अब नेदरमा कन्भर्ट गरौँ न। नेदराइट कति हुँदो रहेछ, 3 8 भनेपछि 3वटा हुनुपर्ने हो कमसेकम, टोटल हुनुपर्ने 3वटा हुनुपर्ने हो। ओइ नाइट यसो नाइट बेड गयो जाम भिलेज भने उसले त्यो होइन नाइट बेड के हो। उयो जाम के को होइन, अब जाम बेसहरू बनाऊँ होइन, आज यो बेसहरू बनाऊँ है, यति बस्ने आज चाहिँ। र गाइस अब आजको भिडियोमा चाहिँ यति नै होइन। हामीले चाहिँ आजको भिडियोमा चाहिँ हामीले नेदराइटको डायमन्ड काम कम्प्लिट र नेदराइटकोसम्म चाहिँ हामीले कम्प्लिट नेदराइटको चाहिँ हामीले पाइसकेका छौँ। त्यो कुरा छुट्टै हो कि त्यो मैले माइन गरेको होइन, कसैको अरूकै हो। अब अरूकै भए पनि पाए त मैले हो, अब पाएपछि अब खै कसको मेरो भिडियो हेरिराख्नु भएको छ नि होइन, त्यो माफ गर्नु होला, मैले पाएको हो यो, तपाईँहरूमा यो मेरो उधारी भयो, म जसको भएमा पछि उधारो तिर्दिउँला। र आजको भिडियोमा चाहिँ यति नै होइन। अब जो जसले चाहिँ यो भिडियोलाई लाइक गर्नुभएको छैन, लाइक सेयर सब्सक्राइब गर्नु होला र तपाईँहरूको यसमा फेभरेट पार्ट चाहिँ कमेन्ट गर्नु होला। र हाम्रो पार्ट 2 चाहिँ म अब छिटै ट्राई अर्को हप्ता ल्याउने ट्राई गर्छु, जसमा चाहिँ हामी एउटा खतरा खाले खतरा बेस बनाउँदैछौँ। र हाम्रो भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। त है guys, bye bye guys, peace out.